सिंह दरबार नेताको घर थिएन, संसद भवन, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास है, अख्तियार अनुसन्धान आयोग, यो हाम्रो सम्पत्ति होइन। स्थानीय तहको प्रशासन, त्यो भवनहरू, प्रहरी बिटहरू, यो सबै हाम्रो सम्पत्ति होइन। यो कुनै नेताहरूको प्रपर्टी त होइन नि। हामीले जेनजीको नाममा त उग्र उग्र नै मचायौँ होइन र? यहाँ हामी जेनजीहरू सम्भवतः म 100% लाग्छौँ, यो जेनजीहरू पर्दै पर्दैन। मेन त अझ अख्तियार अनुसन्धान, त्यस पछाडि सिंह दरबार, त्यस पछाडि अर्को रह्यो सर्वोच्च अदालत। यसमा त हाम्रो नि इतिहास छ। अब म जान्नु नतान्नु के फेरि के गरी बोल्दैछ भन्नु होला। यो तिनटामा हाम्रो अस्तित्व छ। कसरी भन्नुहुन्छ भने यता धेरै ठुल्ठुलो हाम्रो डाटाहरू, हाम्रो अस्तित्व भनेपछि बुझिहाल्नुहुन्छ नि होइन, छ यहाँनिर यो तिन ठाउँमा। अब भोलि कसैलाई कटघरा, यी भागेका मध्ये कसैलाई कटघरामा उभ्याउनु पर्यो भनेदेखि एभिडेन्स खै? रिस र रागको भरमा त मिल्दैन होला। हामीले संविधानै च्यातेर त फालेको होइन होला नि त। संविधान टेकेर काम गर्ने हो भनेदेखि त चाहियो होला नि त एभिडेन्स। कति फाइलहरू सर्वोच्चमा पुगेर अड्किरहेछन् कि यिनीहरूको। अब त्यो फाइलहरू कहाँबाट खोज्ने? अब मेरो नेपाल सेनासँग यो अनुरोध छ कि यी बिचौलियाहरू जुन परेको थियो नि 24 गतेको आन्दोलनमा, यो झोलेहरू हुन् पक्कै पनि। यो जेनजीको नाममा यो वाइजी र जेडजी यो के अरे यो फैलाउन आएकाहरू मात्रै हुन् होइन। यो कारागार पुगेर रविलाई छुटाउने को, कसको नेतृत्वमा थियो यो? हाम्रो एजेन्डामा त यो पर्थेन। रविलाई छुटाएकोमा दुश्मन होइन क्या, त्यहाँबाट कतिजना त्यो कैदीहरू छुटे होइन। तपाईँ के केसमा पर्नु भएको थियो भन्दा म बलात्कारी हो, भर्खर त आएको, अब छुटिहालेँ, खुसी लाग्यो, घरमा भेट्न पाएँ मान्छे रे। अब त्यहाँ त्यस्ताहरू कति होइन, अब ब्याङ्किङ कसुर, लफडा, घुसिया पेटिया दुनियाँ थोकमा छिरेको मान्छेहरू अब एउटा निर्दोषलाई छुटाउनुपर्छ भन्दै गएको भरमा अब हेर त त्यहाँ कसले के गर्न लाग्यो, आगो लाउनु पर्ने किन थियो? अब पक्रेकाहरूलाई कहाँ लगेर हायत होटलमा राख्नु? यो त अति भयो। यो मलाई जहाँसम्म लाग्छ यो प्रचण्डको काम हुनुपर्छ। यो सबैभन्दा यो केपी ओली र शेरबहादुरलाई कटघरामा उभ्याउनुभन्दा पहिला यो प्रचण्डभित्र गएन र भने पक्कै पनि यसको काम हुन्छ। यो 100% लेखेर राखेको।